हो त्यही चिजलाई दादा साहब फाल्केले चाहिँ पहिलोचोटि चलचित्र बनाएर हाम्रो माझमा 1920मा देखाएका थिए। त यो चाहिँ हाम्रो एउटा इतिहास हो हजुर। अहिले यही प्रसङ्गको बारेमा नि बायोग्राफी अफ राजा रवि वर्मा भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पनि भेट्न सक्नुहुन्छ। तर यी जति पनि क्रिस्चियन आएका कुरा होइन, फादरी आएका कुरा, त्यसको लागि त तपाईँले किताबै पढ्नुपर्ने हुन्छ, त्यो चलचित्रमा भेट्न सक्नुहुन्न, किनकि सेन्सर बोर्डले त्यो पासै गर्दैन नि त। सेन्सर बोर्ड कस्तो छ भन्दा हाम्रा देवताको खिल्ली उडाइयो भने त्यसलाई पास गरिहाल्छ, तर हाम्रा जुन सभ्यतामाथि भएका जति पनि प्रहारहरू छन् तिनलाई सेन्सर बोर्डले कहिल्यै पनि देखाउन मान्दैन। त बायोग्राफी अफ राजा रवि वर्माको यो जो एक हाम्रा विभूति हुन् क्या, तिनले नै हाम्रो घरमा अहिले जति पनि फोटाहरू छन्, फोटो हाम्रो घर घरमा, हाम्रो कोठा कोठामा पुर्याउनेवाला व्यक्ति भनेका ती रवि वर्मा हुन्। हो त्यस्ता व्यक्तिलाई पनि यो समाजले काम गर्न दिएन। यस्ता इतिहासहरू हामीले जान्नुपर्ने हुन्छ क्या हजुर, नत्र भोलि गएर कस्तो हुन्छ अरे भने नि, एउटा मेरो पात्र छ क्या आफ्नै, पप्पु पाजी नाम गरेको पात्र छ त्यो। उसको एउटी धर्मपत्नी पनि छ जसको नाम हो प्लेटिना देवी। त त्यो पप्पु पाजीले चाहिँ अब बिहे काठमाडौँकी प्लेटिनासँग गरेछन् क्या। काठमाडौँकी केटीसँग विवाह गरिसके पछाडि त अब कोही कोही बेला त ससुराली जानु पर्यो नि त, ढुक्कै चाहिँ ससुराली जानु हुँदैन, कोही कोही बेला जाँदा त पाइयो नि त। अब विचार गरेछ होइन ससुराली जानुपर्ने, ससुराली जानको लागि अब गाडीमा जाउँ भने अब गाडी अहिले बाटो त्यस्तै छ होइन, बाटैभरि डाइभर्जनै डाइभर्जन छन्, त धेरै समय लाग्छ। अब गाडीमा जाँदाखेरि पनि अहिलेको समयमा भनेको डिलक्समा जाँदा 2000-2500 खर्च भइहाल्छ होइन भाइ। त विचार गरेछ होइन हो योपालि चाहिँ ससुराले फ्लाइटमा जाने हो, एरोप्लेनमा जाने हो नि। ससुरालीमा पनि ज्वाइँ चाहिँ एरोप्लेनमा आएका भने पछाडि अलिकति हुन्छ नि त, त्यही अनुसारको सम्मान हुन्छ भनेर अब उनले के गरे त भन्दा एउटा एरोप्लेनको टिकट किने। पप्पु पाजीले एरोप्लेनको टिकट किन्यो हजुर, गयो यहाँबाट एयरपोर्ट रोडको गाडी पक्रिएर एयरपोर्टसम्म गयो। एयरपोर्टमा गएर बोर्डिङ देखाएर एयरपोर्टभित्र पनि छिरो, टिकट आदि सबै चेक गरायो, एरोप्लेनभित्र पनि छिर्यो। एरोप्लेनभित्र पनि छिरिसके पछाडि आफ्नो सिटमा गएर बस्यो पनि। अब घरबाट जाँदाखेरि दौरा सुरुवाल लगाएको छ, ढाका टोपी लगाएको छ, इस्टकोट लगाएको छ, नेपाली पोसाक लगाएको छ, कालो टिको पनि लगाएको छ, कसैले नजर नलागोस् है भनेर। अब त्यहाँ गएर एरोप्लेनमा बस्यो। एरोप्लेनमा बसिसके पछाडि अब त्यो फ्लाइट उड्ने बेलामा चाहिँ एयर होस्टेसहरूले केही सूचना दिन्छन् नि त। सूचना दिँदाखेरि चाहिँ अब ती एयर होस्टेसले भनिछन् कि सबैजना यात्रीहरूले आफ्नो सिट बेल्ट लगाउनु होला। पप्पे चाहिँ नि जुरुक्कै उठेछ कि भनेछ, दिदी मैले त दौरा सुरुवाल लगाएको छ, इन्जार बाँध्न हुँदैन। त यदि हामीले जानेनौँ भने नि हजुर भोलि हामी नै यो समाजमा कार्टुन बन्नु पनि पर्ने हुनसक्छ। त यी कुराहरूलाई हामीले आत्मसात गर्न जरुरी छ भन्दै भन्दै हाम्रो बिचमा झाँकीका बडा दिग्गज कलाकार आज विराटनगरबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ। उहाँको समयको व्यस्तता छ। अब धेरैजनालाई चाहिँ मैले नै झाँकी देखाउने भन्ने पनि थियो यहाँ पक्कै होइन, तर अब मभन्दा उत्कृष्ट व्यक्ति मैले ल्याइसके पछाडि त मलाई त्यो दोष नलाग्ला। त उहाँलाई हामी अब केही क्षण समय दिन्छौँ। त्योभन्दा अगाडि हाम्रा सङ्गीतज्ञ मित्रहरूले भजन कीर्तनबाट पनि हामीलाई आनन्दित बनाउनु नै हुनेछ भन्दै भन्दै केही परिआएको खण्डमा म पनि पुनश्च उपस्थित हुने बाचा भन्नका साथ अहिले भने आउनुहोस् एउटा भजनमा हामी सबै आनन्दित बनाउँ। भक्तवत्सल भगवानको।